राजा लिनु।
हामीलाई सङ्घीयता चाहिएको छैन, हामीलाई सिङ्गो नेपाल चाहिएको।
उनीहरूले आज खाएर चाहिँ के आएको छ हौ? अघिदेखि कराएको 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 छ भने उफ्रेको उफ्रेछु।
म आर्मीको मान्छे, के कसले मलाई रोक्ने, मलाई छेक्ने, कहाँ गोली हान्ने, कहाँ मलाई गोली हान्ने।
आमामा
त्यो भकुवा चप्पलले त्यो आर्मी हो।
खै देशमा म त देशको बारेमा केही थाहा छैन, आफ्नै जिन्दगीमा के चलिरहेको छ थाहा छैन, देशको बारेमा झन् कसरी भन्नु।
कहाँबाट पुऱ्याउनु? कोही पत्र पत्रिकामा आउँदैन, नेपालको त सुन्नै छ। कहाँबाट छ? कहाँबाट हाइलाइट छ?
दाइको क्यामेरा फिक्स गर्दा गर्दा भाषण सिद्धिएला जस्तो छ। हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ म होइन यहाँ एयरपोर्टमा छु। यहाँनिर के अरे रिपोर्टरै भन्छ होइन, रिपोर्टर दाईहरू भेटिरहेको छु, पत्रकारहरूलाई होइन। भित्र चाहिँ छिर्न दिनु हुँदैन रहेछ, आज राजा आउँदै हुनुहुन्छ नि त, ज्ञानेन्द्र नै होइन, ज्ञानेन्द्र शाह। अनि उतानिर पुलिसले चाहिँ पुरै भित्र छिर्न पनि दिएको छैन क्या, त्यही फ्लाइट हुने मान्छेहरूलाई मात्रै छिर्न दिइरहनु भएको छ। अनि म पनि छिर्छु भनेको मिल्दैन अरे। अनि यहाँनिर दाइले चाहिँ मलाई दाइको सपोर्टबाट चाहिँ छिर्न कोसिस गरिरहेको छु होइन। दाइले फोन गर्दै हुनुहुन्छ आइडेन्टिटी कार्डहरू भएको मान्छेलाई होइन।
हेरौँ अब कस्तो।
हेरौँ के हुँदो रहेछ, भित्र गएर भेटिन्छ कि भेटिँदैन, के के हुन्छ। त्यही गाडी चाहिँ छिर्न चाहिँ छिरिरहेको छ सबैजनाको होइन, तर गाडीमा छिर्न पनि उयो छैन क्या, अलाउटै छैन क्या, जुन पाइ त्यहीमा छिर्ने अलाउटै छैन। जस आन्दोलन के हुन्छ भन्दैछ होइन, म त यतिकै टुइका टुई आएको, के हुन्छ थाहा नै थिएन। हजुर आन्दोलन हुँदैन, जे होस् हुनसक्छ।
आन्दोलन हुँदैन।
पुलिसहरू यत्तिकै टनाटन बसिरहेको छ उतानिर, मान्छेहरू पनि टनाटन आएर बसिरहेको छ क्या यसरी सबैजना। अब कोही कोहीको होइन बाहिरबाट मान्छे आउँदै रहेछ क्या, अनि मान्छे भेट्न जान्छु भन्दा पनि जान पनि दिएको छैन क्या, सबैजना फोनमै व्यस्त भइरहेछ, छिर्न दिएको छैन, छिर्न दिएको छैन भनेर। तर म चाहिँ यहाँनिर अब दाइको सहायताले छिर्न पाउँछु जस्तो लागिरहेछ। पुरै भित्र छिर्न नि त्यो उयोहरू कार्डहरू के के मागिरहेछ होइन, यता पनि बन्द छ पुरै। यो कहाँबाट छिर्नु होला? आमामा कडा र फोहोरको गाडी आएको हो कि अब सिटी बजाएको बजाइ छ त, भित्र छिर्नै दिएन। एउटा अङ्कल चाहिँ छिरिसक्नु भएन, एउटा पत्रकार अङ्कल, पछि मिलाइदिन्छु गाडीमा आउनको लागि भनेर त्यो अङ्कल चाहिँ भित्र छिर्नुभयो, म चाहिँ बाहिरै छु। एउटा दाइले चाहिँ बाइकमा लगिदिनु, ए बाजेले बाइकमा लान्छु भन्दै हुनुहुन्थ्यो, कहाँ हराइ हराइ बाइक यतै छ, मान्छे चाहिँ छैन। कति सिटी आमामा कसैलाई छिर्न दिएको छैन हौ। यो दाइ पनि पत्रकारै होला, यत्रो क्यामेरा ठडाएर। पत्रकार हो तपाईँ? तपाईँलाई त छिर्न दिएन, झन् मलाई के छिर्न दिन्छ होला त। फोहोरको गाडी आउँदैछ है, सिटी बजाउँदैछ।
एक दुईवटा कुरा राखौँ त, एक दुईवटा कुरा राखिदिउँ त, के भन्न चाहनुहुन्छ यहाँ देशमा के चलिरहेको छ?
हजुर ए खै देशमा म त देशको बारेमा केही थाहा छैन, आफ्नै जिन्दगीमा के चलिरहेको छ थाहा छैन, देशको बारेमा झन् कसरी भन्नु। आफ्नै जिन्दगी भद्रा गोल छ, झन् देशको बारेमा के भन्नु। म त यतिकै घुम्नको लागि आइदिएको, यहाँनिर सिचुएसनलाई यसरी देखाइदिएको, त्यही हो।
ठिक छ, देखाउनु पर्छ। देशमा के चलिरहेको छ देखाउनु परेन होइन?
देखाउनु परेको, हेर्ने चाहिँ फेरि कोही छैन, कसलाई देखाउनु होला।
हेरिहाल
किन सिटी बजाउन मजा आउँछ कि क्या हो? सिटी बजाउन मजा आउँदो रहेछ नि, बजाएको बजाइ छ।
प्र्याक्टिस गरेर हो क्या, अब खोज पनि काम गर्नु पऱ्यो नि त।
बाइक छैन, बाइकमा त जान दिन्छ भन्दै हुनुहुन्थ्यो त।
बाइकमा जानु दिन्छ
बाइक त लान मिल्छ भनेर कतिजना गइसक्यो पत्रकारहरू, मलाई पछि आउनु भनिरहेको छ फोन गरेर।
हो र?
खुल्ने बेलामा जानु न, हाम्रो गइसक्यो, हामी तिनजना गइसक्यो।
हजुर
बाइक यता खुल्ने बेलामा
बाइक जान छिर्न दिन्छ अरे।
बाइक लिएर जानु पर्ने म त अहिले।
तपाईँको बाइक छ?
आतङ्ककारलाई लाउनु न, चोरलाई लाउनु, डाकालाई लाउनु न तपाईँहरूले, हो कि होइन भन्नु त?
अलिक ठुलो स्वरले बोल्नु न।
खासै भन्ने हो भने यिनीहरूलाई 2046 सालको आन्दोलनमा सहयोग गरेका मान्छे हेर्दा हेर्दा यिनीहरूको गति हेर्दा हेर्दै बुढी हो। कुनै किसिमको परिवर्तन यिनीहरूले ल्याएनन्, आफू चाहिँ भए। जनताको हितको लागि यिनीहरूले कुनै पनि कार्यक्रमहरू ल्याएको भए हामी अझ मान्छौँ।
पान थुक्देला मुखमा, पत्रकार दाइको मुखमै पान थुक्देला जस्तो छ अहिले बोल्दा बोल्दै। पान मुखमा चबाइरहेछ, बोलेको बोलेको छ हौ, मुखभरि छिट्टा आउने गरी। के हो के हो, सबैजना यहाँ माहौल तातिरहेछ पुरै।
काङ्ग्रेसले यो बहिनीमा बसेर
कसलाई?
आफूले आफूलाई करोडौँ।
ब्याटल चलिरहेको छ यहाँ, ब्याटल, तिनजना बोलाबोल को फर्स्ट बोल्ने भनेर। ल बल्ल थाल्यो गीत गाउनु।
गर्ने हिँड्नुपर्ने सबै पत्रकारहरू त्यसै गर्ने खाने सबैले।
स्वागत गर्नलाई
तपाईँको कुरा राख्दाखेरि ओलीको सुसार गरेको हुन्छ र बुवा?
तपाईँले गर्नु हुन्छ हुन्छ, त्यो तपाईँहरू चाहिँ ठाउँमा पुऱ्याउनु सक्नुहुन्न।
ठाउँमा पुर्याउनको लागि भन्नुहोस् न, तपाईँको
कहाँबाट पुऱ्याउनु? कोही पत्र पत्रिकामा आउँदैन, नेपालको त सुन्नै छ।
आइरहेको छ त राजाको यत्रो कार्यक्रम मिडियामा आएर चाहिँ तपाईँहरू पनि
कहाँबाट छ? कहाँबाट हाइलाइट छ? छँदै छैन, सबै विदेशको कुरा छ।
एउटा तिनवटा संस्था छ, बाँकी चाहिँ छैन। बाँकी पत्रकार त सबै उसैले उ गरेको छ, उसैले
राजालाई स्वागत गरेर एउटा मान्छेलाई स्वागत गर्न मान्छे आउँछ।
प्रधानमन्त्री आउँछ तपाईँले? प्रधानमन्त्री आउँछ यहाँ? आउँछ, आउँदैन। हो, अनि के त अनि हामी त्यो त्यसलाई किन मान्ने? हामी त राजालाई मान्ने हो नि त।
तपाईँको नि क्यामेरा र माइक अन गर्नु नि।
तपाईँ बोल्नु न त, म
म के बोल्नु, म आफ्नै भिडियोमा त बोलेको छुइनँ। खै यो लौरो के ठडाएको हो आमामा, कहाँ अगाडि आए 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 आए।
युवाहरू अलि अगाडि आउनुहोस्, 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 छोड्नु हुँदैन। आउनुहुन्छ भने तपाईँहरू नै नसिनुहुन्छ भोलि, यहाँ केही पनि हुँदैन।
हस् हो,
एउटा किडनी फेरेकोले कति चिज कति देश चलाउँछ तपाईँलाई थाहा छैन।
ल ल ल, कन्टेन्टमा आयो, कन्टेन्टमा
अब अर्को चाहिँ रियाल चुवाले कति दिन देश चलाउँछ
भिडियो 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 खिचिहाल्नु भयो सबैजना। यहाँनिर त्यो क्यामेरा होला, त्यो क्यामेरा माइकहरू सबै ठडाइरहेको छ होइन यहाँनिर।
म एकछिन क्यामेरा अन गर्छु।
एउटा युवा 50 लाख युवाहरू बाहिरको युवा पनि आऊ नेपालमा आऊ। 50 लाख युवा नेपालमा आऊ, बाहिर गएको युवाहरू सबै नेपाल आऊ। अब परेको थियो उहाँ लड्ने भनेर उसलाई चाहिँ दियो त केही दियो, कसले दिएन, दियो त दिएन नि,
दाइको क्यामेरा फिक्स गर्दा गर्दा भाषण सिद्धिएला जस्तो छ। क्यामेरा फिक्स गरेको गरे बोलेको बोली हुनुहुन्छ।
भन्नुहोस् त। अब विदेशको 50,000 युवाहरू नेपाल आऊ, तिम्रो देश जोगाउनुलाई आऊ। अझै पनि
चाहियो हामीलाई 62वटा मन्त्रालय, हामीलाई एउटा मन्त्रालयले पुग्छ, 62वटा किन चाहियो?
मुसे सा
क्यामेरै अन भएन, पर्नु न, हतार नगर्नु।
क्यामेरै अन भएको छैन अरे। ल ल बोल्नु अब।
म समाउँछु, ल बोल्नु।
शाहीकालमा एउटा मन्त्रालय थियो होइन, अहिले 62वटा मन्त्रालय चलाइरहेछ।
हस् हजुर।
किन चलाइरहेछ 62वटा? किन चाहियो? एउटा मन्त्रालय चलाउनलाई धौधौ परिरहेछ। अनि जनताको रगत निकालेर 62वटा मन्त्रालय चलाउने, यसको बाउको जग्गा बेचेर चलाएको हो, जनताको रगत निकालेर चलाइरहेछ। किन चलाइरहेछ त्यस्तो? किन चाहियो? हामीलाई प्रदेश चाहिएको छैन, हामीलाई नगरपालिका चाहिएको छैन, 62वटा मन्त्रालय चाहिएको छैन, हामीलाई सङ्घीयता चाहिएको छैन, हामीलाई सिङ्गो नेपाल चाहिएको छ।
हो एकदम।
र राज संस्था चाहिएको छ। जबसम्म राज संस्था आउँदैन, सिङ्गो नेपाल कायम हुँदैन, तब हामी मर्न तयार छौँ। तर यस्तो प्रधानमन्त्रीलाई हामी छोड्नेवाला छैन।
राजतन्त्र जसरी पनि ल्याउनुहुन्छ तपाईँ।
ल्याउँछु, ल्याउँछु,
ल्याउनै पर्यो नि,
ल्याउनु पर्छ र ल्याउँछु।
आज तपाईँहरू एयरपोर्टको स्वागतको लागि भित्रै जाने तयारी थियो क्यारे, तपाईँहरूलाई प्रवेश पनि गर्न दिएन, के भन्नुहुन्छ तपाईँ?
प्रवेश गर्न दिएन यिनीहरूले, यिनीहरूले धकेलेर हामीले पठाएको छ बाहिर, निकालिदिएको छ, भित्र जान दिएन।
हिजो भर्खर एउटा चाहिँ एमालेको नेताले के भन्थ्यो भने, मैले टिभीमा हेरेको, एमालेको नेताले के भन्थ्यो भिडियोमा हेरेको, राजालाई चाहिँ 300 जना मान्छे लिएर आएर थप्पड लाउने अरे यहाँ।
को चलाउने त्यो? आओस् न, आओस् न,
कसले कसले?
राजालाई चाहिँ आज उस एमालेको नेताले भनेको यहाँ ल्याएर थप्पड लाउने अरे राजालाई चाहिँ आज।
आओस्, हेरौँ, हामी पनि आएको छौँ, हामी पनि हेरौँ। हुन्छ, अरे हामी हेरौँ।
अनि पुलिसलाई यहाँ पस्न नदिने भन्न लाउने अरे उनीहरूले। हामीलाई अहिले थुनिरहेछ नि, त्यो भनिरहेको थियो हिजो हामीले त्यो उसमा टिभीमा चाहिँ भिडियोमा हेरेको, राजालाई चाहिँ 300 जना मान्छे उनीहरूको मान्छे लगाएर थप्पड लाउने अरे,
तपाईँहरू आज एकैछिन सोध्न चाहेँ मैले,
बोल्न
थप्पड लाउने अरे।
एकैछिन सोध्न चाहेँ।
दिँदैन दाइलाई, बोल्न दिएन।
तपाईँहरू राजा आउँदै हुनुहुन्छ एयरपोर्टमा, तपाईँहरू भित्र स्वागतको लागि जाने तयारी थियो, तपाईँहरूलाई रोकियो, के भन्नुहुन्छ तपाईँ?
तयार थियो रोकियो। अनि हामीलाई आक्रोश छ नि त, हाम्रो आफ्नो चाहिँ स्वागत गरेर जान पनि पाउँदैन यहाँ कसैलाई, आफ्नो मान्छे आउँदाखेरि।
हस् हस्,
ल ल ल बहिनी यता अलि पर सर्नुहोस् दाइ, ल दाइ अलिकति छोड्यो भयो, अलिकति दाइ हल्का छोड्यो
बस्नै नमिल्ने पो रहेछ यहाँनिर। काहीँ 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 को आएको यिनीहरू? को यो के भइरहेछ, यो के भइरहेछ? आन्दोलन हुन्छ भने चाहिँ त्यही हो कि क्या हो, बुझ्नै सकिनँ हौ, म त कन्फ्युज अवस्थामा छु। आएर के गर्नु यिनीहरू? आमा मारे मारे आज आज कुटाकुटै होला। भयो भयो बाजे भयो, बाजे भयो, भित्र छिर्की छिर्की भनेर ढकालेर माऱ्यो आज।
आज लौरो खाला जस्तो छ है, लौरो पुलिस दाईको लौरो खाइन्छ क्यार। ढक्काम ढुक्कल मार्नै पर्यो आज। आन्दोलन चलिरहेको छ यहाँ। आज एक दिनको लागि म पत्रकार भइरहेको छु होइन, माइक चाहिँ छैन फेरि माइक। मजा आइरहेछ यहाँनिर। भोटमा पुगिसके। के हो हल्ला? पत्रकारहरू यति धेरै यहाँ थुप्रिरहनु भएको छ।
जानुहोस् वहाँबाट उता जानुहोस्। हामी के हाम्रो स्थान होइन यो, हामी बस्नु पाउँदैन नेपालमा।
बिचरा पुलिस दाइहरूलाई गाह्रो हुने पर्यो। त्यहाँ बाहिर बाटोमा मान्छे जान्छ भनेर पुलिस दाइहरू यत्तिकै बसिरहनु भएको छ होइन। अरूभन्दा नि मलाई त साह्रै भोक पो लाग्यो, घर गइहाल्छु जस्तो लाग्यो, भोकले मर्न आँटिसक्यो।
हाम्रा भाइ साथीभाइहरू आफन्तहरू आउनुभएको छ, उहाँहरूलाई बिना अवरोध आवागमन, यहाँ सुन्नुहोस् न, मैले भन्दा सुन्नु, आवागमन होस् भन्ने हिसाबले गरिएको हो। दोस्रो चाहिँ यहाँ पूर्व राजाको सवारी हुने भन्ने छ, त्यसमा अवरोध नहोस्, त्यसमा सुरक्षामा चुनौती नहोस् भन्ने हिसाबले हामीले मिलाइएको। यो ल इन्फोर्समेन्ट हो, यो कानुन कार्यान्वयन हो, प्रत्येकलाई जवाब दिन सकिँदैन। यो गृह मन्त्रालय गृह कार्यालयबाट निर्देशन भएको छ। हामी सुन्नु सुन्नु, विवाद नगर्नुहोस् है, विवाद नगर्नुहोस्, तपाईँ अगाडि गइदिनुहोस्, अगाडि गइदिनुहोस्, अराजक नगर्नुहोस्, तपाईँको आफ्नो इज्जत छ।
फेरि आयो अर्को,
यो सुन्नुहोस् है, यो सवारीलाई भव्य र भव्य बनाउने भन्ने तपाईँहरूको आयोजक पनि भन्ने हुनुहुन्छ, अनि फेरि आफै अराजक कुरा गर्दै हुनुहुन्छ, यो नगर्नु।
कतिपयले रवि, तपाईँहरूले दुर्गा, उहाँले राजेन्द्र लिङ्गदेन, ठ्याक्कै कुरा क्लियर गरिदिनुहोस् त। कसैले ज्ञानेन्द्र शाही भन्दैछ।
यहाँ एउटा कुकुर पनि आन्दोलन हेर्न आइरहेछ। चिलमा राजा लिन आएको, राजा लिन। कति राम्रो, कति राम्रो कुकुर। त्यो कन्फ्युज भइरहेछ क्या अनुहारै, कहाँ आइपुगे यो, किन मान्छेहरू यत्तिकै थुप्रिरहेछ भनेर। झन्डाभन्दा धेरै त यहाँनिर क्यामेरा ठडिरहेछ, यत्रो आमामा हातैभरि क्यामेरा। ए एउटा फिल्मै बन्ला जस्तो छ यहाँनिर। दाइ एकचोटि झन्डा मिल्छ, एकचोटि झन्डा दिइहाल्छ। म पनि झन्डा बोक्नु न एकछिन। यहाँ दाइले झन्डा लानु लानु ल, दाइले त मलाई लानु पर्यो, म कहाँ लानु यो? के भन्नु के भन्नु, खै के भन्नु बुझेको छैन यिनीहरू ठुल्ठुलोले। जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। आउँदैछ आउँदैछ, अहिले जाममा परिरहेछ, आउँदैछ आउँदैछ, अहिले जाममा परिरहेछ। यहाँ केपी ओली भाइले मुर्दाबाद मुर्दाबाद। आज तिहारमा देउसी सबै त्यस्तै भइरहेछ क्या, भइरहेको भइरहेछ। नाच्न मजा आयो यहाँ, नाच्न उफ्रिन धेरै मजा आइरहेछ होइन सबैजनालाई। दुई बज्न लाग्यो, आउन लाग्यो अरे, एकदम कहाँ जाने।
गाडी चाहियो
ल बल्ल राजा बस्ने गाडी पनि आयो।
राजा बस्ने गाडी यो हो र?
खोइ कुन त नि
यो होइन नि यार, अर्को फोर व्हिलर छ राजा बस्ने गाडी त यार, बुलेट प्रुफ छ। केपी ओली त नआओस् भाइ।
केपीको झोलेहरू भन्दाखेरि पुलिसले समातेर लानुभयो।
सबैजना चाहिँ यहाँ एयरपोर्टको ढोकासम्म आइसक्यो र यहाँनिर ढक्काल ढुकुल गरेर पुलिसलाई नै डाङडुङ ढोकासम्म आइपुग्यो। लु हामी बल्ल तल्ल नाच्न पो थाल्यो त यहाँ। पानी आउन लागि चाहिँ राजा कहिले आउँछ पनि। को माताको जग्गा पूजा भइरहेको छ यहाँनिर, ताली बजाउँदै नाचिरहेछन्। खै कसको राजा हौ? सबैजना हाम्रो मात्रै भन्छ। गाडी आयो, कसको गाडी हो? प्रहरी छ। खै खै फुल चाहिँ यहाँ किल्चेलाई, यो किल्ची पनि सकेछ कसले? त्यही त, तपाईँ पनि क्यामेरा बोकेर बस्नु भएको? कत्रो हल्को हो। हजुर खै यहाँनिर हेरौँ। आम्बो मान्छेहरू त पुग्यो खिच्न, पुग्यो खिच्न। कसको गाडी?
के हो यो त?
अब त भित्रै छिरिन्छ क्या? हेर यहाँ लुकेको भन्दै एयरपोर्ट भित्रै छिरिन्छ जस्तो छ, ढोकासम्म आइसक्यौँ।
तिनकुनेको सबै आएर।
आमामा मान्छेहरू त के हो भिडम्बार। क्यामेराको अगाडि क्यामेरा ल्याएर राखिदिइरहेको छु मैले चाहिँ।
म लडाइँ भने त मेरो देशै सकियो। म आर्मीको मान्छे, के कसले मलाई रोक्ने, मलाई छेक्ने?
आमामा
ता गोली हान्ने, ता मलाई गोली हान्ने। त्यो घात त्यो भतुवा चप्पलले त्यो आर्मी हो म।
माथि भयो भनेर पानी हाल्न लागिरहेको छ गाडीले। यहाँनिर छ गाडी, पानी त त्यो यस्तो बोकेर आइरहेछ, अब पानीले हानेर सबैजनालाई उडाइदिने पर्यो। आज जनताको धेरै ढाड चिलाइरहेको रहेछ नि त, अघि उफ्रेको उफ्रे, न गाडी यताबाट उता जान दिएछ न उताबाट यता आउन दिइरहेछ। अब घर जाँदा हिँड्दै जानुपर्ने हुन्छ हौ। त्यसै त भोक लागेर केही गर्नु सकेको छैन। यिनीहरूले आज खाएर चाहिँ के आएको छ हौ? अघिदेखि कराएको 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 छ भने उफ्रेको उफ्रेको छ। यो गाडी आएको कुन फेरि। यसरी गाडी जान नपाएर होइन कतिजना फ्लाइट भएको मान्छेहरू चाहिँ हिँडेर गइरहेछ क्या, सामानहरू पनि बोक्दै होइन, हत्ताले कुदी कुदी। यो गाडी चाहिँ पुलिसहरूको गाडीले त्यसले चाहिँ होइन पानी हाल्छ अरे, यत्रो पाइप छ नि त्यहाँबाट चाहिँ पानीले हालेर मान्छेलाई उडाइदिने रहेछ। आज होली खेलिन्छ क्या र। चिन्दा पनि चिन्दैन को आएको हो गाडी। पत्रकारहरू सबैजना सिसाबाट भित्रै छिर्न लागि चाहिँ ऐनाबाट को कुन्नी चिन्दा चाहिँ चिन्दिनँ, म नि जाऊँ न अगाडि। बाँदरै हो कि क्या हो? यहाँ कहीँ ठाउँ नभएर रुखमा चढिरहेछ, पशुपतिको बाँदरहरू भागेर आए जस्तो क्या। हेर न यस्तो छ, सुकेको रुख मजाले भाँचेर ढाडसाड भत्किने गरी झार्देला जस्तो छ माथिबाट। मा आँखा जस्तो झन्डै पुऱ्याइदियो। बौलाइस क्या हो मान्छेहरू। रुख चाहिँ किन हल्लाउनु होला यिनीहरू त बौलाएछ, आँखामै लाग्यो कति साह्रो।
चढ्यो चढ्यो, आयो राजा आयो।
गाडीहरू मान्छेहरू यति भिड छ नि, अब घरसम्म हिँडेर जानुपर्ने हुन्छ। घरसम्म यति भिड छ कि भोकले झन् गाडीमा छिटो गइहालौँ भनेको गाडी नै नपाउला जस्तो छ। फाइनली म चाहिँ घर पनि आइसकेँ होइन। त्यो बाटोमा यस्तो भिड थियो त्यहाँदेखि यहाँसम्म होइन, पुरै ज्ञानेन्द्र शाह त होला नि, ज्ञानेन्द्र शाहलाई चाहिँ राजालाई चाहिँ हेर्नको लागि होइन, स्वागतको लागि चाहिँ बाटैभरि सबैजना झन्डा बोक्दै बसिरहेको थियो। म त अचम्मै लाग्छ हौ, ए म त त्यहाँ मजाले देख्न पनि पाउने होइन, भिडियो बनाउन पनि पाउने होइन भनेर चुपचाप आइदिएको। 5 बजी हिँडेको, यहाँ 6 बजी आइपुगेँ। अब भिडियो हाल्नु पर्ने त्यही हो ल।
सबैजनालाई बाई बाई।